एक श्रमदान खाना किन नपुग्नु?
आज पुग्छ त नाना खाना? पुग्छ है।
वान वान चोप्टा तुरुक तुरुक झोल बन्दै पनि हामीले पुऱ्याएको छौँ नि, होइन?
पुऱ्याउने। ल ए
उहाँ मृतक बलराम राईको नाममा चाहिँ उहाँले आज स्पोन्सर गर्नुभएको एउटा सुँगुर डल्लै अनि 2 बोरा चामल ठुलो 50 केजीवाला र सानो 25 केजीवाला एउटा, अनि त्यसपछि तेल छ तपाईँको 1 कार्टन।
हजुर। ओहो। ए हजुर। ओहो।
आज सुँगुरको त्यही 40 केजी जस्तो छ, कुखुराको 20 केजी छ।
हजुर,
त्यतिले अब पुऱ्याउँछ।
पुऱ्याउनु पर्ने। वा ल हेर्नुहोस् त पुनौ नाना। आहा, अब खाना त सुरु भइसक्यो। वा ल भनिदिनु पर्यो,
सुरु भइसक्यो।
अब यहाँ काम गर्ने खाने हो नि, खाने हो नि।
काम गर्ने खाने होइन त। ल पक्कै पनि होइन।
उनीहरू गर्दै गर्छ, हामी चाहिँ काम पनि खाने गर्छ, मासु पनि खाने,
मासुभात खायो भन्नेहरूलाई के भन्नुहुन्छ?
मासु भात खाने उनीहरूले भन्दै गर्छ, हामी खाने गर्ने हो, काम गर्ने खाने।
मासु भात भनेर पठाइदिएको हो त।
हो हो,
हामीले चाहिँ के अब चिरा के अरे चिया र चिउरा खुवाएर हुन्छ त?
त्यही त।
प्यारो साथीभाइ जे भए पनि तपाईँ मेरो आफ्नो यहाँभन्दा अरू पनि छन् नि, अरू पनि साथीभाइलाई के
को दाइ प्यारो साथीभाइ भनेको त सबै यहीँ हुनुहुन्छ त? ए अरू पनि छन्।
कति छन् नि, होइन?
यसो झन्डा बोक्ने।
त्यो पनि नभन, त्यो पनि।
खाना पनि मिठो, काम पनि मिठो, जनता पनि।
दर्शक महानुभावहरू, अहिले जुकपाखरी जहाँ अब श्रमदाताहरूलाई खाना तयारी भइरहेको छ, यो ठाउँमा एक चरण पाइप तल पुऱ्याएर आइसक्नु भएको छ सिन्दुरपुच्छाबाट श्रमदाताहरू, र अर्को टोली अर्को साइडतर्फ पनि जानुभएको छ। म अब खानाको अवस्था के छ आज, डल्लै एउटा सुँगुरको चाहिँ मासु पकाउने, सुँगुरै ढाल्ने भनेर चाहिँ हाम्रो नानाहरूले भन्दै हुनुहुन्थ्यो। यहाँको अवस्था के छ आज? साग, रायोको साग।
दाजु, कुखुराको मासु छ, सुँगुरको मासु,
हजुर, कुखुरा लोकल कि ब्रोइलर?
बाइलर।
ब्रोइलर छ है आज चाहिँ। अस्ति चाहिँ लोकल।
सुँगुर चाहिँ आज दिनुभएको दाताहरूले।
ए हजुर, ओहो, डल्लै छ नि सुँगुर आज, डल्लै ल्याएको होइन त।
डल्लै छ दाजु।
शिवनानाले ल है सुँगुरको मासु खान आउनु होला विरोधीहरू पनि भनेर चाहिँ फेसबुकमा राख्नु भएको थियो होइन नाना?
अनि
अनि साग पो छ त नाना अनि यहाँ त।
साग पनि अब गाउँमा भएपछि अब यो के अरे साग दिनु परेन मासु नखानेको लागि।
हजुर,
कोही त टोटल्ली भेज हुन्छ नि त, टोटल्ली भेजको लागि चाहिँ
हजुर हजुर, ए अनि आज कति किलोको हामीले चाहिँ ल्यायौँ नाना हाम्रो सुँगुर?
अब कमला दिदीलाई भन्नु सोध्नुहोस् ल, उहाँहरू मार्फत आएको कारणले गर्दाखेरि चाहिँ म अलिकति ढिलो पनि आएँ।
थाहा छ? ए हजुर, ए हजुर हजुर,
म त यहाँ आज चाहिँ कटिङ कुटिङमा चाहिँ म व्यस्त छु। यहाँ आज फेरि चाहिँ सबैभन्दा ठुलो जमात छ, 10 बस छ।
वा है,
पानमारीबाट मात्रै चाहिँ 5 बस आउनु भएको छ आफ्नो
होइन पानमारी होइन, 5 नम्बर वडा, देउराली, तल्लो देउराली, ठिङ्गाबारी, खैरेनी।
5 नम्बर वार्डबाट, देउरालीबाट, होइन?
हजुर,
खैरेनी अब एक घर एक श्रमदान खाना किन नपुग्नु?
के छ आज पुग्छ त नाना खाना? पुग्छ है।
वान वान चोप्टा तुरुक तुरुक झोल बन्दै पनि हामीले पुऱ्याएको छौँ नि, होइन?
पुऱ्याउने। ल पक्कै पनि।
राम्रै मिहिनेत छ आज
ओ ल, यो एकदमै रायो यस्तो दामी देखिन्छ अहिले नै।
दामी। यो हाम्रो एकजना छ्यामाले आफ्नै बारीको साग ल्याउनु भएको, हाम्रो 17 नम्बर वार्डको एकजना छ्यामा हुनुहुन्छ, उहाँले चाहिँ ए फेरि आएको नआउनु भनेको थिएँ।
ए को कसले नाना? ए हजुर, ल ओके। ल
यो घरमा पनि रोइन रहेछ
दर्शक महानुभावहरू, खाना करिब करिब पाकिसक्यो होला।
पानी नै नपुग्ला जस्तो भयो।
ला पानी छैन है नाना? नाना आज अब के छ, डल्लै सुँगुरको कुरा थियो अस्तिको हप्ता।
पाक्दैछ, तर एउटा सुँगुरले त होइन, दुईवटा चाहिने रहेछ आज।
ला हो, त्यसो भए अलिक छिटो।
मान्छे आज एकदमै धेरै राम्रो।
धेरै हो।
अब त्यही बाँडीचुँडी खान्छौँ होइन, तर अब हिजो बेलुका म्यानेजमेन्ट गरियो, सबै आफूले सपिङ गर्यो, सपिङ जोस् अरू सबै कुराले पुग्छ।
हजुर हजुर,
मासु चाहिँ बाँडियो।
लगभग कति किलोको हामीले सुँगुर ल्यायौँ?
आज सुँगुरको त्यही 40 केजी जस्तो छ, कुखुराको 20 केजी छ।
हजुर,
त्यतिले अब पुऱ्याउँछ।
पुऱ्याउनु पर्ने हो, तर पुग्छ पनि होला हौ नाना है, अलिक कन्ट्रोल गर्दै दिनु पर्यो।
पुग्छ होला। अब हाम्रो फेरि यस्तो छ कि श्रमदाताहरू ज्ञानी हुनुहुन्छ, बाँडी खाउँ भन्ने हुनुहुन्छ कि चित्त दुखाउँदैन, अनि त्यसले गर्दा नभए गाह्रो चाहिँ हुने।
ओहो हो, ल आजको कसको हो यो स्पोन्सर?
आज कोअर्डिनेटर मेरै हो, तर हाम्रो यो बजेट यहाँकै पनि हो, किनभने हाम्रो संस्थाबाट नै अब निकाल्नुपर्छ, किनभने अस्ति पाला हामीले खुवाएको हो, अब सधैँभरि हामीलाई पनि गाह्रो हुन्छ होइन।
हजुर हजुर, हजुर हजुर, गाह्रो हुन्छ हो।
त्यसकारण अब एउटा दाता हुनुहुन्छ, उहाँ शङ्कर भाइलाई थाहा छ, उहाँ चाहिँ होइन, म अनि हाम्रो उबाट, तर सपिङहरू गर्ने यताउति गर्ने चाहिँ हिजो बेलुकासम्म जस 8-9 बजेसम्म काम गरियो, सामानहरू सबै जुटाइ लाग्छ, आज पुग्छ होला।
हजुर हजुर, हजुर
किनभने म चाहिँ अलिक बेसी नै गर्छु, किनभने यहाँ टाढो ठाउँ छ, यहाँ आएर कम्ती गऱ्यो भने फर्केर किन्नु सकिँदैन, त्यसले गर्दा पुग्छ।
हजुर, हजुर, पुग्छ है। ल आजको भनेपछि आजको के छ स्पोन्सर कहाँबाट अरे? हाम्रो शङ्कर भाइलाई थाहा छ मासु आज।
हामी उयो
आज हाम्रो तल भीममाया राई धरान 17को हुनुहुन्छ, ठ्याक्कै ठकुरी खोलाको लेफ्ट साइडमा जाँदा ओह्रालो जाँदाखेरि हजुर ठुलो घर छ, उहाँले गर्नुभएको।
हजुर, पारिपट्टि? अँ अँ हो हो।
उहाँको दाईको नाममा बलराम राईको, उहाँ मृतक बलराम राईको नाममा चाहिँ उहाँले आज स्पोन्सर गर्नुभएको एउटा सुँगुर डल्लै अनि 2 बोरा चामल ठुलो 50 केजीवाला र सानो 25 केजीवाला एउटा, अनि त्यसपछि तेल छ तपाईँको 1 कार्टन, दाल भयो होइन, अरू अब छन् मसलाहरू भयो, हरेक छ छनु चाहिँ।
ए हजुर। ओहो। अँ ए हजुर। अँ अँ ओहो। हजुर। अँ अँ हजुर। ए ल उहाँलाई हजुर
त्यतिले नपुगेर चाहिँ हामीले बजेटबाट पनि गरेको छौँ।
अनि
हजुर। अँ हजुर हजुर।
जस्तो मासु थपियो होइन, सुँगुरको पनि थपियो, यो त हामीले भोलि पर्सि बजेट देखाउँदा देखाउनु पऱ्यो।
एकदम। अँ पक्कै पनि।
भाइले पनि ल्याउनै भएको कोअर्डिनेट गरेर।
हजुर। अँ
तर आज किन त्यस्तो भयो भन्दाखेरि सधैँभन्दा डबल त्रिपल छ।
आमा आज त कुरै नगरौँ है सङ्ख्या त। सन्जो के अरे भाइ शङ्कर, पुग्छ कि पुग्दैन भन्ने के छ अब?
हामी त एकदम खुसी छौँ सर। सर हामी होइन
एकदम।
तर पुर्याउने हो, पुग्छ पनि।
तर हाम्रो श्रमदाताज्यूहरू पनि ज्ञानी हुनुहुन्छ, बाँडी खाउँ भन्ने हुन्छ, मनको पल्पनामा।
अँ हो पक्कै पनि।
हाम्रो आज भीममाया राई नाना चाहिँ एकदम लक्की हुनुहुँदो रहेछ।
अँ हजुर।
उहाँले जुन आज स्पोन्सर गर्नुभयो नि, श्रमदाताज्यूहरू यति धेरै आउनुभयो होइन, उहाँको दाइ
अँ धेरै हुनुहुन्छ है, पक्कै पनि। धेरैलाई पुण्य, धेरैबाट आज आशीर्वाद लाग्ने भयो होइन उहाँलाई पनि
हजुर।
हजुर हो,
एकदमै। ल शङ्कर भाइ तपाईँलाई मैले धेरै अल्मलाइनँ। यो कति दोस्रो कि तेस्रो बान? यो तेस्रो बान।
तेस्रो आज त 4-5 चामल चाहिँ आज
ल हेर्नुहोस् त आम्मामा कति किलो? 25, 50, 75, 100, 200।
100-200 नै छ हामीसँग।
ए ए ए
दाल पनि उहाँले डोनेसन दिनुभएकोमा मैले फेरि फाल्टो चाहिँ सबै डबल फेरि किन्नु पर्यो उहाँको र हाम्रो गरेरै होइन।
हजुर। ए हजुर। हो हो
यो जति बजेट राख्छ हामीले भोलि त बुझाउँदाखेरि सुनाउनु पऱ्यो तपाईँहरूलाई होइन।
सदुपयोग गर्ने। अँ हो हो।
तर खुसी छौँ किनभने हामीले सधैँ आउँदा 3 गाडीको थियो भने हामीले 6 गाडीको एस्टिमेट गरेर पनि 8 गाडी 10 गाडी छ, तर पुग्छ।
एट पुग्छ पुग्छ, पुऱ्याउनु पनि पर्छ होइन। एकदमै श्रमदाताहरू एकदमै उहाँले भने जस्तै बुझकी हुनुहुन्छ, ठिक्कले खेर नजाने गरी खेर नफाल्ने गरी
साग लगाउँदा साग
भाडा चाहिँ
बनाउने हो। वा ल हेर्नुहोस् त पुनौ नाना। आहा अब खाना त सुरु भइसक्यो।
पाकिसक्यो अब खानामा।
वा ल दुधी चोक्टा तारुक तुरुक होइन, तर सबैलाई पुऱ्याउने हो, पुऱ्याउनु नै पर्छ।
सुरु भइसक्यो।
ल हेर्नुहोस् दाल, तड्का मारेको दाल भन्छ नि होइन, झानेको दाल। ल गजब। ल हेर्नुहोस् श्रमदाताहरू एकदमै भोकाउनु भएको छ, किनभने पाइप बोकेर यति तल पुगेर आउनुभएको छ कि अब चट्टसँग चाहिँ भात खाने हो, अगाउने हो, तागत आउने हो, फेरि अनि पाइप बोक्न जाने हो होइन त अब। ल
हाम्रो यहाँ पत्रकार भाइहरूले पनि हामीलाई पानी बोकेर खुवाउँदै हुनुहुन्छ।
हजुर। ए ए ल हजुर।
हाम्रो दिल्ली नानी यस्तो छ, हामीलाई आज गाह्रो भयो जस्तो छ पानी बोक्नु कारणले आज दिल्लीलाई चाहिँ मैले चुलामा राखेँ।
अँ हजुर हजुर। ए अँ दिल्ली भाइ ल।
अलिक धेरै गाह्रो छ, पानी बोक्ने छैन।
हजुर हो।
हाम्रो उहाँ पत्रकार भाइले पनि पानी यहाँ पानी हजुर
ए भाइले पनि पानी बोक्दै गयो नि त। ल हाम्रो साल्पा सिलेचुङको भाइ हो। ल ल यहाँ हाम्रो साग, वाउ रायोको हरियो साग, अर्ग्यानिक हिलेको।
हिलेको हिलेको
ओहो ल कसले पो ल्याइदिएको नाना?
हाम्रो यो यस्तो छ, हामीले चाहिँ समीर भाइकोमा हिलेको किन्यौँ, प्लस ऊ 5 बजी उठेर आएको है मेरो घरमा
अँ ए ल हाम्रो दिल्ली भाइ। भाइ तपाईँको खास घर कहाँ हो?
मेरो खास घर धरान 15 स्यामचोक, स्यामचोक निभाइ।
हजुर। अँ पढ्दै हुनुहुन्छ
हजुर, अहिले अध्ययन गर्दैछु 12मा।
12मा होइन?
टोल सुरुवा हुनु पऱ्यो काम जस्तै।
अँ एकदमै होइन। अनि तपाईँ त नियमित रूपमा आउनु भएको छ नि श्रमदान, किन आउनु मन लाग्छ त यसो बिहान 5 बजे उठेर?
हजुर, नियमित आउँछु म। अब मलाई यहाँ रमाइलो लाग्छ,
हजुर।
देश विकास हुँदैछ,
देश विकास, देशको लागि केही गरौँ भन्ने सोच
अँ
मेयर साहबले
बोकेर अगाडि आएको छु।
हो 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 पक्कै पनि होइन एकदमै।
मेयर साहबलाई सपोर्ट गर्दैछु, अरू युवाहरूलाई पनि तान्ने कोसिस गर्छु, साथीहरूलाई पनि यताउता भन्नु
अह
हिजो कमला
चाहिँ भनेको छु साथीहरूलाई, तर आउनु मान्दैन साथीहरू।
अँ हजुर। अँ अँ ए हिजो सपिङ पनि सघाएको?
आमालाई कति बजेसम्म सपिङ सघायौँ? उसले सघायो नभए चाहिँ म
ए हजुर बेलुका होइन।
7 बजीसम्म सघाएको थिएँ बेलुका।
ल हेर्नुहोस् यस्तो युवाहरू हुनुहुन्छ, विद्यार्थीहरू, पक्कै पनि हाम्रो देशको भविष्य भनिन्छ होइन, देशको कर्णधार।
उहाँ तल पनि उसलाई नै खोज्नुहुन्छ होइन मेयर साहबले।
अँ हो हो
अनि हामीले पनि अब ऊ छ भने पानी बोक्ने मान्छे त्यति हुँदैन, नानी पानी बोकिदेऊ है बस है भनेको।
हो हो अँ हो हो
आज किनभने धेरै होइन हाम्रो श्रमदाताहरू भएको कारणले बसौँ है भनेको।
हजुर। अँ एकदम एकदमै।
खानाको लागि चाहिँ पिर छैन, पुग्छ है।
अँ एकदम। ल हुन्छ, टेन्सन छैन, पक्कै पनि टेन्सन छैन, खानामा नो टेन्सन।
कमला दिदी आयो भने चाहिँ टेन्सन नलिनु।
ल साग हेर्नुहोस्, यो अर्ग्यानिक हिलेको साग रहेछ। के बोकेर ल्याउनु हो दिदीहरूले? अर्कै चिज हो। ल अर्कै चिज हो। के छ बहिनी आज है? आम्मामा आज च्यालेन्ज छ नि, यत्रो श्रमदाता हुनुहुन्छ, खाना पुग्छ पुग्दैन भन्ने कता कता, तर पुऱ्याउने हो।
एकदम ठिक छ दाइ। हामी भएपछि नपुग्ने कुरै भएन नि, हामी अलवेज पुऱ्याउनेछौँ।
पुरै भएन नि पक्कै। हो हो पक्कै पनि।
हामी खुवाएर नै श्रमदाताहरूलाई खुसी बनाउने जमर्कोमा छौँ हामी।
अँ हजुर हजुर पक्कै पनि पक्कै पनि श्रमदातालाई खुवाउने हो, खुसी बनाउने जमर्कोमा। र आज 40 किलो त सुँगुरकै मासु, 40 किलो
ल हुन्छ ल, यहाँ सुँगुरको मासु खान आएको, यहाँ सुँगुरको मासु खान आएको म, सुँगुरको मासु खान आएको म। यहाँ न बस्छु। आमा ल ल ल ल, यो पालो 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 गरौँ, यहाँ पालो गरौँ।
मासु खाने हो होइन त, खाने हो।
दाजु ल मासु चाहिँ खान किन आउनु भएको त? ल भनिदिनु पर्यो।
सुँगुरको मासु अब यहाँ काम गर्ने खाने हो नि हामी, खाने हो नि।
काम गर्ने खाने होइन त? ल पक्कै पनि होइन।
उनीहरूले गर्दै गर्छ, हामी चाहिँ काम पनि खाने गर्ने, मासु पनि खाने।
मासु भात खायो भन्नेहरूलाई के भन्नुहुन्छ?
मासु भात खाने उनीहरूले भन्दै गर्छ, हामी खाने गर्ने हो, काम गर्ने खाने हो।
काम गर्ने खाने हो पक्कै पनि। ल हजुर।
अनि यहाँ चाहिँ नखाँदा नि यहाँ पसिना पसिना भइसक्यो यार। के हो यो हेप्ने?
ल हाम्रो प्रजित, यो पानी त होइन नि,
पानी हो, पानी हो,
तर पसिनै हो होइन त?
पानी नै हो, पानी नै हो।
ल हाम्रो प्रजित एकदमै यहाँ किचनमा एकदमै सघाउनुहुन्छ उहाँले पनि, एकदमै युवा, धरान 17 18 horizon, ए न्यु रोडबाट हुनुहुन्छ उहाँ।
यहाँ किचनमा छु। 18 new road.
ल ल हाम्रो श्रमदाताहरू धमाधम आउँदै हुन्छ, खाना लिँदै हुनुहुन्छ। अब खाना खाने हो एक चरण र फेरि जाने हो होइन किसनजी? खाना कस्तो रहेछ? ठिक छ नि होइन? हो होइन। यता लु नाना, मायाबिन नाना, अघि तपाईँ सेकेन्ड टोली होइन? सेकेन्ड टोली, बाफ्रे। ल
सेकेन्ड टोलीले अब भेटाइहाल्यो नि फेरि अर्को टोली अब अन्तिममा पर्छ होला हामी।
ल हुन्छ नाना, खाना मिठो छ पक्कै पनि, हेर्दै होइन। ल
गुड छ भाइ। के सुँगुर चल्दैन?
ए सुँगुर नचल्नेलाई चिकन होइन त? ल
कान्छा सुँगुर चल्दैन, सुँगुर नचल्नेलाई कुखुरा अलिक कम भयो क्या हो यो कान्छा। स्वाचे नै चल्छ होला कि? कुखुरा खानुहुन्छ त?
ए ल हड्डी हड्डी चाहिने रहेछ उहाँलाई चाहिँ, दाँत बलियो छ भनेपछि। ल वाउ, ल हेर्नुहोस् त।
रसमलाई लगाइदिनु है सबै।
ल यहाँ हाम्रो खानाको टोली, खाना एकदमै श्रमदाताहरूलाई एकदमै आज स्पेसल सुँगुर, तर अत्यन्तै धेरै आज श्रमदाताहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि लिमिटले सबैले विचार गरेर खानुपर्ने बेला छ। आहा ल हेर्नुहोस् त यहाँ
अकबरे अहिले त 200 रुपियाँ पावा भए पनि हामी खुवाउँछौँ।
यो खुवाउँछौँ होइन, एकदमै श्रमदाता श्रम गरेर पनि सन्तुष्ट, खानपिनमा पनि सन्तुष्ट होइन नाना?
श्रमदातालाई एकदम मनपर्ने अकबरे खोर्सानी। दिनेलाई नि सन्तुष्ट, खानेलाई नि सन्तुष्ट होइन।
अँ अँ
जति विरोध गर्छन् नि श्रमको नाममा मासुभात खान्छन् भनेर भन्छन्।
अँ अँ अँ
हाम्रो मेयर साहबले अस्ति यस्तो भन्नुहुन्छ, मासुभात खाऊ भनेर त पठाइदिएको पैसाले हामीले फेरि सादा खाना खुवायो भनेदेखि त मैले त मासुभात के अरे पुग्ने पो पोइन्ट पठाएको थिएँ त, सादा भात खुवाउनु भयो त भनेर उहाँलाई मेरो मार्फतबाट आउनेलाई मलाई भनिहाल्नुहुन्छ, कमला दिदीलाई आएको बेलामा उहाँलाई भनिहाल्नुहुन्छ।
अँ हो त। अँ अँ
हामीले चाहिँ दाताको स्वात स्फूर्त जो जसले जति दिनुहुन्छ नि हामी त त्यो मुताबिक खुवाउँछौँ नि त होइन।
अँ एकदम एकदमै।
किन मासु भात भनेर पठाइदिएको हो त।
आखिर मासु भात भनेरै पठाइदिएको हो त। हो हो
हामीले चाहिँ के अब चिरा के अरे चिया र चिउरा खुवाएर हुन्छ त होइन।
त्यही त। अह
कसैले चाहिँ लु खाजाको लागि पठाइदिनुहुन्छ, त्यसमा थपेर पनि हामी मासु भात खुवाउँछौँ।
हो
किन भन्नुहुन्छ भनेदेखि अहिलेको श्रमदान गर्नु एकदमै गाह्रो छ होइन।
हो हो
काम परिश्रम गरेपछि चाहिँ हामीलाई चाहिँ मजाले खुवाउन पायौँ भनेदेखि हामीलाई पनि आनन्दको अनुभूति हुन्छ कि होइन।
अह पक्कै पनि। अह
अनि किन विरोध चाहिँ गर्नु होइन। जसले 1 रुपियाँ सहयोग गर्दैन, जसले एउटा पाइप किन्ने पैसा दिँदैन, जसले एउटा ढुङ्गा बोक्दैन, जसले एउटा बिरुवा रोप्दैन, जसले सुको सहयोग गर्दैन, विरोध गर्ने उनीहरू मात्रै हुन् क्या।
अह अह अह
तर विरोध गर्नुपर्छ। विरोध गर्यो भनेदेखि झन् विकास हुन्छ होइन, झन् पारो तातेर आउँछ, झन् काम गर्न मन लाग्छ, झन् देखाउनको लागि झन् गर्न मन लाग्छ।
अह अह झन् देखाइदिनको लागि होइन, देखाइदिने भनेर त्यो उनीहरूले विरोध गरेको थियो, त्यसलाई चुनौतीको रूपमा लिनु पर्यो होइन नाना?
हजुर, चुनौतीको रूपमा दिनुपर्छ।
हो हो पक्कै पनि।
यता मलाई दिनुहोस् त, साग यहाँ लाउनुहोस् त।
ल हेर्नुहोस् यहाँ साग, नानाले भन्नु हो, नानाले भन्नुभयो जस्तै जसले मासु भात खुवाउनु भनेरै दिएको पैसा, अब त्यो अन्य होइन चिउरा खुवाउने कुरो भएन, चिउरा भुजा खुवाउनु भएन, मासु भातै खुवाउनु पर्यो।
म चाहिँ त्यसरी भन्छु जति हजुर। अब त्यस्तो विरोध भइराखेको छ।
अँ
हिजो मात्रै धरान 11 न्युरोड निवासी ध्यानबहादुर राई अनि पुतली माया राई दाजु र दिदीले घरमै पठाउनु भयो होइन।
हजुर। अँ अँ
अनि मैले मासु भात खुवाउनको लागि 25,000 पैसा पठाइदिनु भयो।
अन्त हजुर।
हिजै घरमा गएर मैले लिएर आएँ।
अह
अस्ति 9 गते अनि के अरे शिवकुमारी दिदी, प्रेमकुमार राई उहाँहरूले मलाई घरमै बोलाउनु भएर 20,000 श्रमदाताको लागि खाना खुवाउनु होला भनेर घरमै बोलाउनु भयो होइन।
अह हजुर।
घरमै लगेर चाहिँ मैले लिएँ। अघि मात्रै पनि ग्रिन टीमा पनि धरान 5 आउनुभएर एकजना बहिनीले 10,000 दिनुभयो होइन।
अँ अँ
सिक्किमबाट आउनुभएको एकजना भाइले भारू 2,000 दिनुभएको छ होइन।
अँ
अनि त्यसै गरेर भोलिको अनि ल हुन्छ टिप्नु नानी, भोलि माथि म्याक्स भाइको टिमको लागि चाहिँ भोलि ढलाइ हुँदैछ भनेर मैले भनेपछि दिपक भन्ने दिपक राई भाइको परिवारबाट लु अब कतिले पुग्छ भन्दै हुनुहुन्थ्यो, 10 देखि 15 हजारसम्ममा चाहिँ म पुऱ्याउन सक्छु ढलाइ खर्च भनेर मैले भनेको थिएँ।
हजुर। हजुर।
तर उहाँले चाहिँ 20,000 पैसा पठाइदिनु भयो भोलि।
हजुर। अन्त फेरि अस्ति पनि दिनुभएको थियो।
फेरि अस्ति पनि मैले दिएको थिएँ, आज पनि मैले पेन्सिल्भेनियाबाटै, उहाँ चाहिँ भुटानको हुनुहुन्छ होइन, उहाँले चाहिँ अब म्याक्स भाइको टिमलाई चाहिँ अब कति चाहिँ सहयोग पठाउँदाखेरि चाहिँ बृहत हुन्छ होइन।
अँ ओहो, ल हेर्नुहोस् त। हजुर। भोलि त त्यहाँ बृहत ढलाइ हुँदैछ। अँ
अनि कति पठाउँदाखेरि चाहिँ नाना तपाईँ चाहिँ अब एक छाक खाना खुवाउन सक्नुहुन्छ भनेर भन्दा चाहिँ हामीले त धेरै त भन्नु हुँदैन नि त, हामीले पुऱ्याउनु पर्छ जसै भए पनि त्यहाँ दाताले होइन।
अँ अँ हजुर। अँ
10-15 हजारमा त हामी पुऱ्याउन सकिन्छ होला, तर भोलि बृहत हुन्छ भनेको उहाँले चाहिँ अब मेरै छिमेकी बहिनी चाहिँ उहाँको जेठी सासू हुनुहुन्छ।
अँ
अनि हिजो पनि 20,000 पठाउनु भयो।
अब म पनि भिडियो खिचेर
हजुर।
अघि मैले
मान्छेलाई गीत गाउँछु अब।
अँ हजुर।
म्याक्स भाइलाई चाहिँ दिपक भाइले पठाउनु भएको रकम चाहिँ अब भोलि खानाको लागि तर मै पनि जान्छु होइन, तर म्याक्स भाइको नामबाट आएको चाहिँ म उहाँहरूकै टिमलाई नै म दिन्छु, त्यसरी गरेको छु होइन।
अह अँ दिनुहुन्छ। हो एकदमै। त्यही त अब है, उतै सहयोग आइरहेछ क्या है।
जति विरोध गर्नुहुन्छ नि त्यति हामीलाई सहयोग, त्यति सहयोग जुटिरहेको छ क्या। अनि त्यसले गर्दा हस् हस् धन्यवाद।
एकदमै। हुन्छ नाना, हस्। ल पक्कै पनि नानाले भन्नुभयो जस्तै जति विरोधहरू भइरहेछ, यो मासुभात खायो अथवा चाहिँ होइन यो अनावश्यक खर्च गर्यो भन्ने किसिमले, तर त्यति नै फेरि सहयोगी हातहरू, सहयोगी दाताहरू जुटिराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ। यो चाहिँ पक्कै पनि अचम्मको कुरा हो र विरोध गर्नेहरू पक्कै पनि एक दिन थाक्ने नै छन्, सहयोगी हातहरू झनै बढेर जानेछ।
साग खानुहुन्छ?
दर्शक महानुभावहरू, ल हेर्नुहोस्,
अहिले यता आउनु है।
गाडी त
पानीको समस्या भयो समला बहिनी।
दाजु नि पानीको समस्या छ यहाँनिर, बिग्रेर पर खोलासम्म गएर बनाएर ल्याएको
ओहो, अँ पानी आयो, आउनु चाहिँ आयो।
आयो दाजु, तर सानो छ।
हजुर।
अनि पानीको समस्या जहीँ पनि पानी त इम्पोर्टेन्ट क्या दाइ, पानी भएपछि काम सर्ने, तर पानीको अभावले गर्दा सागहरू धुनु अलिक ढिलो भयो, तर पनि गर्दैछौँ है दाजु।
अँ हो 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 अँ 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 ढिलो भयो। हजुर, गर्दै हुनुहुन्छ। ल गर्नुपर्छ, हो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट पक्कै पनि हो।
पानी भनेको इम्पोर्टेन्ट हो है, एकदम धेरै दाजु।
ल पक्कै पनि।
आउनुहोस् न है, खाइसकेपछि कुरा गरौँ न, खानु आउनुहोस् पहिला।
ल यहाँ दाजुले यो वाकीटकी, दाजु वाकीटकी भएर धेरै सजिलो भयो।
यो वाकेटकी हुँदा चाहिँ धेरै सजिलो हुँदो रहेछ।
अँ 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 एकदमै। ल ल हेर्नुहोस्, इलामका भाइ, हाम्रो झापाको भाइ।
त्यो ल ठिक छ, त्यो अब खाना खाना खानातिर लाग्नु।
ल
ल गुड। यो इलामे भाइहरू दमके भाइहरू है दाजु,
हजुर, एकदम एकदम एकदमै। मैले बिहान उहाँहरूसँग कुरा पनि गरेको छु। हजुर, ओहो एकदमै।
दामी बोल्नु पनि हुँदो रहेछ, काम गरे अनुसारको क्या के हो उहाँहरू पनि।
ओहो हेर्नुहोस् त, हो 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 चाहिएको छ।
बुढाबुढीले कति सक्छन्, अलिकति उहाँहरू जस्तो चाहियो क्या।
हो, अगाडि आउनु पऱ्यो युवाहरू।
अगाडि आउनु पर्यो युवाहरू एकदमै। लु भात खाऊ।
साग थोरै लगाइदिनु यो चाहिँ ल अझै
ए काँचै साग खाइदिने?
काँचै।
ओहो,
कमान सिंहले त झन् अघि लामो लामै खायो, सिँगै सिँगै खायो कमान सिंहले।
ए कमान सिंह हानिदिइसक्यो। ए
त्यो मासुमा हाल्ने हो यो,
दामी। हजुर हजुर
होइन होइन दाइ,
मासुमा हाल्ने हो बङ्गुरको।
होइन, सागमा त भेजहरूको लागि,
यो भेजहरूलाई।
ए भेजलाई, ए ठिक
अँ
भेजलाई साग।
छ ठिक छ, म चाहिँ खान्न कि त्यही भएर।
हजुर।
ओके छ। यो चाहिँ अब के भन्नु पऱ्यो भने यो साग र सुँगुरको यस्तो त्यो मासु यस्तो दामी हुन्छ। तपाईँहरू के मासु मात्रै खानु,
होइन, नेवारले पनि खान्छ र
होइन दाइले हामीलाई पनि त्यही त होइन।
फेरि के को जातको कुरा गरेको फेरि तिमी यस्तो
नाना फेरि राईहरूलाई भन्दै हुन्छ क्या फेरि, जसले जातको कुरो होइन कि,
फेरि यो
र दर्शकको राईहरूको बिचमा जन्मेको
होइन
यस्तो कुरा नगरौँ न, यो
के अरे नेवार राई नेवार,
होइन यो जातको कुरो होइन कि, अब सुँगुरको मासु खाने त राई लिम्बू हो नि त भन्नु खोजेको नि।
होइन होइन सबै हो, अहिले कोहिले छैन यहाँ, समावेशी सब ओके।
ए सबैले खान्छन् अहिले?
त्यसले गर्दाखेरि सुँगुरको मासुको भाउ पनि 560
ओहो।
अब फेरि राजनीति गर्यो, फेरि यस्तो योलाई भन्छ राजनीति क्या।
त्यसरी पुगेको, त्यसरी
अब सुँगुरको भाउ बढ्यो भन्दैमा अब अरूले खानु नहुने।
होइन त्यो त्यस्तो कुरा गरे होइन, तर अब स्वाद, अब यो मासुमा साग हाल्ने स्वाद चाहिँ हामीलाई अलिक बढी थाहा छ कि त अनि।
म चाहिँ के त्यही त मैले भनेको, यो सागमा है चट्ट हाम्रो साथीभाइले यसमा आएर सबै है उहाँहरू
अँ अँ
सबै तपाईँले एक दिन खुवाउँछु जानु।
खाइ
सुँगुरको मासु लामो लामो काट्ने, त्यसलाई अलिकति मजाले खराउने, त्यसको तेल फालिदिने, अनि त्यसपछि यो साग चाहिँ नि दुई टुक्रा मात्रै पारेर टक्कसँग तपाईँलाई एक दिन खुवाउँछु ल,
वाउ। अँ दिदी त्यसमा
चलक्क भयो
मेरो बाचा भयो।
म नछुटौँ है अरे।
हजुर ल ल ल ल ल, मेरोमा फेरि छुट्टै स्टाइल हुन्छ नि फेरि।
यस्तो क्या। म होइन उहाँको छुट्टै छ कि, तर यस्तो छ, मैले उहिले चाहिँ खाएको क्या, उहिले उमेर र मैचमा खाँदाखेरि उछिटेर बोसो पुर्र बोरा पुग्थ्यो, ट्याक्क टोक्ने बित्तिकै झर्र झार्दै अनि पुछ्थ्यौँ क्या यसो गर्दै, यस्तो मजा आउँथ्यो।
तर बोसो झार्दै खानुभयो क्या? अँ राइट।
त अहिले चाहिँ मैले फेरि अब पुरै गर्नुपर्छ, फेरि मैले नेवारको क्या कुलपूजा गर्न थालेँ कि, अनि के गर्नु अब फेरि खानु बन्द होइन।
अँ अँ ए खानु छोड्नु पर्यो। अँ
भित्रबाट आएको मनले चाहिँ खा खा भन्छ।
तर खानुहुन्न दाइ, कुल पुजेपछि खानुहुन्न।
खाँदिनँ, कुल पूजा गरेपछि म खान्न।
जस्तो मैले पनि कुल पुजे पछाडि म खसी खाँदिनँ।
हजुर,
जनाइलाई खोलेर पर राखेर त खान्छ।
त्यस्तो होइन, त्यो मनले ढाँटेर होइन, ढाँट्नु हुँदैन। हामी चाहिँ यो पक्का के अरे अब भन्नु कुरै गर्दा हुन्छ, हामी पक्का मान्छे ढाँट्दैनौँ क्या, जे पनि मनले गर्छौँ।
पक्कै पनि।
यहाँ आउने सबै मनले, यहाँ जति आउने छ नि यहाँ यी तिमीहरू मनले आएको, त्यो
सही हो, सही हो।
मनले त आएको त
ढाँट्ने मान्छे आइपुग्दै पुग्दै सक्दै सक्दैन यो ठाउँ भिरमा।
हो, सही हो, सही हो, सही हो।
टुङ टुङ पाइप तान्दाखेरि कस्तो है, आउनै सक्दैन।
मन नहुनेहरू त यहाँ आउनै सक्दैन दाइ।
तर पनि म के भन्छु भने मेरो प्यारो साथीभाइ जे भए पनि तपाईँ मेरो आफ्नो यहाँभन्दा अरू पनि छन् नि, अरू पनि साथीभाइलाई के
को दाइ प्यारो साथीभाइ भनेको त सबै यहीँ हुनुहुन्छ त? ए अरू पनि छन्।
कति छन् छन् नि होइन।
यसो झन्डा बोक्ने?
त्यो पनि नभन्नु, त्यो पनि नभन्नु, रमाइलो गर्नु, पिकनिक खानु यहाँ आउनुहोस् है, तपाईँहरू
हजुर।
बेहुला बेली बेगरको भोज खानु आउनुहोस् होइन।
भोज खानु आउनुहोस्। अनि अर्कै छेउबाट सर आउनुहोस् है, म सर्लक्क ल्याएर टक्क मासु र भात खुवाउँछु जम जम होइन।
हजुर,
तर मन फर्के पनि नफर्के पनि खानु चाहिँ आउनुहोस् क्या, म यो बिन्ती गर्छु, चाख्न आउनुहोस् है।
आउनुहोस् होइन। कस्तो रहेछ चाख्न आउनुहोस् पक्कै पनि।
तपाईँले गीत गाउनु धेरै गाउनुहुन्छ, मलाई चित्त दुख्छ, आफ्नै साथीभाइहरू गीत गाउँछ, साह्रो चित्त दुख्छ क्या।
कति खाएको मासु भात भनेर गीत गाउँछन् है, कति खानु सकेको।
कति खाएको के भन्छ फेरि, कहाँबाट त्यो पैसा पनि दिन्छ भन्छ क्या, फेरि पैसा दिएको त्यही गर्छ। ए आम्मा आम्मा आम्मा,
जति विरोध गर्छ त्यति मान्छेले सहयोग दिन्छ क्या।
फेरि हेर न, फेरि अस्ति त्यो कुरा गरेर मेरो दिदीले पनि 50,000 पठाइदियो, म त मर्छु कि जस्तो भइसक्यो। झ्याम्मै आयो मेरो दिदीले। अब फेरि अर्को शनिबार मेरोबाट हो, मेरो जेठी दिदीले 50,000 लाइनमा छ अरे दिदीले भनेको, त नअताली नडरा, कति खुवाउँछ खुवा, अस्ट्रेलियाबाट
कहाँ कहाँबाट अस्ट्रेलियाबाट? अस्ट्रेलियाबाट।
कति खुवाउँछ खुवा भन्छ।
हाम्रो सियामार्गको लता दिदी हुनुहुन्न, लता दिदीसँग हिजो मेरो 1 घन्टा कुरा भएको।
है।
अनि आमाको 80 वर्ष पुग्नु भयो अरे।
त्यही त
अनि 80 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ के होटलमा खुवाउनु युकेमा होइन, बरु त्यो नानीले मेयरले धरानको लागि पानी ल्याउँदैछ त्यहाँ पठाइदे 50,000 त्यो शिव नानीलाई भन्नुभयो अरे।
अनि
अन्त
उहाँ चाहिँ हस्पिटलमा डायलिसिस गर्नु बस्नु भएको अरे।
ए
त्यो नानीलाई फोन गरिस् कि होइन भनेर भन्नुभयो अरे क्या।
अनि
अन्त
उहाँको बर्थडेको चाहिँ यो हप्तामा चाहिँ गरिदिँदैछु।
होइन क्या, यो त एकदमै तितो मिठो कुरा हो क्या। अहिले मान्छेले भन्छ नि, अब त्यहाँ मेरो भेनाजुले के भनेर भने नि, ए तिमी गरिब दुखेर पैसा बाँडी हिँड्छौ, किन बाँड्छौ, त्यहाँ त्यत्रो पाइप काम गर्ने मान्छेलाई त पठाइदेऊ न पैसा, किन त्यहाँ गर्छौ, त्यो कमसेकम त्यहाँको एउटा काम त हुन्छ भनेर क्या।
हजुर। हो।
कस्तो क्या, अब मान्छेले नि यहाँ त सही हुन्छ क्या यो ठाउँमा चाहिँ। अब यत्रो हेर्नु त, पाइप तानेर गलेर लोद भएर आएको हुन्छ है, त्यो मान्छेले खाँदाखेरि कति धनी हो त्यो मान्छेलाई धर्म पुण्य काम धर्म हुन्छ।
पुण्य कति उता पुण्य कमाइन्छ नि। हो पक्कै पनि।
अब यस्तो भिडमा अघि तपाईँले हेर्नुभयो, त्यस्तो भिडमा कस्तो लडिरहेको थियो।
हो।
अनि त्यो मान्छेलाई अहिले त्यो मान्छेको आत्मा कति भयो होला। बोसो सुँगुरको मासु बोटो टोक्नु पाउँदा कस्तो आनन्द आनन्द, साग र भात घप है, दाँत पात।
दाजुको मन कस्तो भइरहेछ मैले बुझेँ दाजु।
है म त गम गम खाउँ जस्तो भइरहेको छ, हुने भए म पनि खाइदिन्थेँ।
दाजुले होइन कुराले भए पनि एकदम स्वाद
स्वच्छ हृदयले खान आउनुहोस् है
मनले
लिनुभयो एकदमै।
दाजु, के पनि केही हुँदैन।
त म एकदमै हो, एकदमै म त्यही त मैले अहिलेसम्म यहाँको भात बाहिर होटलतिर खाएको बिमारी हुन्छु, यहाँको खाँदा मलाई केही हुँदैन, आनन्दसँग खान्छु।
हजुर। हजुर, हस् हस्, धन्यवाद दाजु।
ओके छ ल है।
ल एकदमै कुन्दन दाई जसले नियमित निरन्तर यो अभियानमा साथ सहयोग गरिराख्नु भएको छ, निकै अगुवा हुनुहुन्छ उहाँ पनि, र उहाँको दिदीले पनि 50,000 पठाइदिनु भएको छ अस्ट्रेलियाबाट। र अब आगामी दिनहरूमा श्रमदानको बेलामा पक्कै पनि त्यो सदुपयोग हुने नै छ। र आज ल हेर्नुहोस् खाना, यो तेस्रो बान खाना पनि तयारी भइसकेको छ। ल
खानु पनि सजिलो हुन्छ, खानु पनि सजिलो हो। यो त एउटा दुइटा दियो भने यत्रो बिटामा दिएको जस्तो हुन्छ। त्यो नानाले चाहिँ त्यो चिज चाहिँ त्यसो नगर्नु भनेको मैले क्या।
केमा बहिनी यो तरकारी।
खाना पनि मिठो, काम पनि मिठो, जनता पनि मिठो।
आहा, खाना खाइसक्नुभयो?
सके अब त छिटै खाइयो बाबु।
ओहो ल हजुर
अनि उहाँहरूलाई एउटा आशिष चाहिँ दिइहाल्नु पऱ्यो, अस्तिकै आशिष हो, अरू भन्न जानिएन।
हजुर
उहाँहरूलाई धेरै धेरै आशिष दिनुपर्छ। हामी पाइप बोक्दा भन्दा उहाँलाई गाह्रो छ नि, पक्काको पक्कायो, उहाँलाई धेरै नै एकदमै गाह्रो छ।
हो हो अह हजुर
उहाँलाई आशीर्वाद धेरै लागोस्। आजको जनता हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि धेरै नै दर्शकहरू आउनुभएको छ। आज धेरै नै काम भयो नानी। कोसीतिरैमा खाना मिठो लाई आशिष सिरैमा।
ओहो हजुर, शिरमा लागोस्।
खाना चाहिँ एकदम मिठो छ, आशिष चाहिँ शिरमा। यी एक थाल खाइयो हेर्नुहोस् श्रमदाता। लु ठिक छ बाबु, यस्तै हो, ठिक छ।
हस् धन्यवाद हजुर। ल एकदमै खाना मिठो भयो र उहाँले आशिष पनि दिनुभएको छ खाना स्पोन्सरकर्ता, त्यसै गरी यहाँ खाना पकाउने भान्से टोलीलाई पनि।